होइन भने गलामा राष्ट्रिय झन्डा भिरेर सिंहदरबार डढाउने जेनजी होला। भूतपूर्व प्रधानमन्त्रीजीहरूको भ्रष्टाचारको मुद्दा छ, त्यही अदालतमा आगो लगाएपछि ती कागज फाइल सारा डढे भने ती भ्रष्टाचारीले उन्मुक्ति पाउँछन् कि अदालतले सजाय गर्ला? अदालत डढाएर न्याय माग्ने तपाईँ, मन्दिर डढाएर भगवान खोज्ने तपाईँ। अब आज तिमीले गोली हानेर 72 जना नेपालीलाई मार्दा तिमीले सत्ता छोड्यौ भने अपराध मैले गरेको हो भन्ने स्वीकार गरेर छोड्यौ नि, तिमीलाई चाहिँ कर्तव्य ज्यानको मुद्दा किन नलगाउने? जेनजीसँग बन्दुक छ अनि ती मारिएका मान्छे कसले मार्यो? सुशीला कार्कीजीले नरेन्द्र मोदीजीसँग कुरा गर्नुभन्दा अगाडि प्रधानमन्त्री कार्यालयमा राखेको चुचे नक्सा हटाइयो भन्ने कुरा सार्वजनिक भएको छ। स्वाधीनता कायम भयो। हरेक पार्टीका मुकुट नलगाएका बादशाह होइन नि। यो पद्धति राख्नलाई आन्दोलन भएको थियो। प्लास्टिकको टुलमा गम्छा हालेर सलामी खाने होइन नि यिनीहरू। कतिवटा राजा पाल्ने। अब तपाईँले यो संविधानमाथि गर्व गर्नु नेपाली जनतामाथिको बलात्कार हो कि होइन? जेनजीको नाउँमा डढेको शीतल निवासले अब जेनजीकै आन्दोलनमा जेनजीहरूलाई नै डढेलो लगाए कि लगाएन? तपाईँले ज्यान मारेको कुरा ठिक हो भनेको कुरा, यदि त्यो ज्यान मारेको कुरा ठिक हो भने राजीनामा कसरी दिनुभयो? होइन, त्यो ज्यान मार्ने कुरा गल्ती थियो, हामीले चाहिँ अपराध स्वीकार गर्यौँ भनेर राजीनामा दिनुभयो भने तपाईँको संविधान दिवस कसरी सफल भयो? 10 वर्षे जनयुद्धका नाउँमा 17,000 नेपाली जनता त मारिए। तपाईँ माओवादी, काङ्ग्रेस, एमाले कतिचोटि सत्तामा पुग्नुभयो? अनन्त पटक पुग्नुभयो। अनि 17,000 पीडित नागरिकले ती मारिएका मान्छेले न्याय पाए आजसम्म? त्यही प्रतिनिधि सभा अन्तर्गत बनेको होइन काङ्ग्रेस र एमालेको सरकार। त्यही प्रतिनिधिको सभाको चुनाव गर्नु थियो भने त यिनीहरू छँदैछन् नि, भोलि तिनै चुनाव लडेर आउने हुन्छन्। अनि तपाईँले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कहाँबाट ल्याउनुहुन्छ? तत्काल सरकारमा बसेका अथवा गठबन्धनमा रहेकाहरू त यिनीहरू त कसुरदार हुन् नि, यिनीहरूको त भ्रष्टाचारको छानबिन गर्नुपर्छ, यिनीहरूलाई त कानुन बमोजिम कार्यवाही गर्नुपर्छ भन्दा प्रधानमन्त्रीजीले जेनजी आन्दोलनले उठाएका प्रश्नहरू भ्रष्टाचार लगायतका छानबिन कमिटी बनाउँछु भन्नुभयो? भन्नु भएन। अझ के भन्नुभयो भने 21 गते निर्वाचन त यही संविधानको धारा 86 अन्तर्गत प्रतिनिधि सभाकै चुनाव गर्छु भनेपछि त यिनै हत्यारा ज्यानमाराहरूलाई फेरि पनि राज्य सत्तामा ल्याउँछु भने होइन। सुशीला कार्कीजीको पृष्ठभूमि त्यो काङ्ग्रेसी पृष्ठभूमिभन्दा बाहिर के हो? अनि यस कारणले गर्दा मेरी बिल्ली मुजी से म्याउ, पाले ताले नाति नाति त मै माथि। राष्ट्रपतिजीले भनिसक्नुभयो, उहाँ पनि नेपाली काङ्ग्रेसबाट आएको न हो, विवाद त छैन नि। म निर्वाचनलाई सम्बोधन गर्ने भन्दा बाहेक अरू कुनै काम कारबाही अध्यादेश केही कुरामा म हस्ताक्षर गर्दिनँ भनेपछि जेनजी आन्दोलनमा शहादत भएका 72 जना नेपालीहरूलाई गोली हान्ने उप छानबिन कारबाही गर्नुपर्छ, भ्रष्टाचारीमाथि कारबाही गर्नुपर्छ, जसले खाडल खनेर नोट राखेका थिए, डढाएका थिए, ती नोट डढाउनेलाई पनि कारबाही गर्नुपर्छ भनेर अध्यादेश गयो भने रामचन्द्र पौडेलजी के गर्नुहोला? त्यो नेपाली युवाको रगतलाई तपाईँले इन्कार गर्नुभयो भने तपाईँले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री, प्रदेशको खारेजी र भ्रष्टाचारी र अपराधीहरूलाई कारबाही गर्न सक्नु भएन भने जसरी अस्ति सरकार पतन भयो त्यसरी तपाईँ पतन हुनुहुन्छ। तेरा नेताले हिजो 72 जना नेपाली युवाहरू मारेको छ, त्यसका त्यो को को छन् त्यसका कसुरदार मान्छेहरू, तिनीहरूलाई कारवाही होला, छानबिन होला कि भन्ने डरले गर्दा म ठिक छु भनेर सडकमा उफ्रिनु भयो होइन। छानबिन कमिटी बनोस् त। अनि छानबिन कमिटी बन्दैन किनभने तिनै दलपति चाहिँ राष्ट्रपति छन्। अहिले तपाईँहरू जे चुरीफुरी गर्दै हुनुहुन्छ, उफ्रिँदै हुनुहुन्छ, एउटा छानबिन कमिटी बन्ने बित्तिकै तपाईँहरू आफै तलमाथि पुग्नुहुन्छ र बन्दैन त्यो भने त्यसको कलङ्क यो सरकारले बोक्नुपर्छ र यो सरकार पनि यो राष्ट्रपति पनि फेरि पनि पतन हुन्छ। सेनाले आफ्नो खालको गतिविधि जे गर्नुपर्छ गर्नुपर्छ। यो संविधान ल्याउनमा हामीले निर्णायक महत्त्वपूर्ण भूमिका खेल्यौँ भनेर हिजो सत्ताच्युत भएका राजनैतिक दलका नेताहरू किन टोणी खेलमा गएनन्?
हजुर।
तपाईँले ल्याउनु भएको संविधान त तपाईँले त त्यो संविधान दिवसको दिन टुँडी खेलको त्यो उत्सव मनाउन त जानु भएन। र फेरि अर्को कुरा के हो भनेदेखि अहिले नेपाली जनताले यसको नामाकरण 2082 भदौ 23 र 24 गतेको आन्दोलनको नामाकरण जेनजी भनेको एउटा युवा पुस्ताले गरेको आन्दोलनलाई मैले बुझेसम्म युवा पुस्ताको आह्वानमा भएको आन्दोलन हो। किनभनेदेखि त्यसमा त्यो आन्दोलनमा भाग लिएका मान्छेहरू 64 वर्षका, 42 वर्षका, 61 वर्षका, 43 वर्षका मान्छेहरू पनि यो 72 जना शहादत प्राप्त गर्ने मान्छेहरूमध्ये छन्। भनेदेखि जेनजीको आह्वानमा नेपाली जनताले गरेको आन्दोलन होइन भने यो उमेर समूहका मान्छेहरू त नमारिनु पर्थ्यो, मारिए नि। आन्दोलनमा सामेल भए होला अथवा आफ्नो असन्तुष्टि व्यक्त गर्न आएका थिए होला। त्यस कारणले गर्दाखेरि सरकारले जुन निरङ्कुशताका साथ दमन गर्यो, त्यो दमन गर्दाखेरि त्यो दमन गरेर 72 जना नेपाली नागरिकको हत्या गर्नुभयो तपाईँहरूले। अनि जुन संविधान अन्तर्गतको सरकारले 72 जना नेपाली युवा युवतीहरू अथवा नेपाली नागरिकहरूको हत्या गर्यो, अनि त्यही नागरिकहरूलाई हत्या गरेको दोस्रो हप्ता दिन बित्न पाउँदा नपाउँदा यहाँ हामीहरू अथवा तपाईँले भन्नुभयो जस्तो यिनीहरू त फेरि सलबलाउन थाले भन्नुको अर्थ हामीले ज्यान मारेको कुरा ठिक हो भने हो। तपाईँले ज्यान मारेको कुरा ठिक हो भनेको कुरा, यदि त्यो ज्यान मारेको कुरा ठिक हो भने राजीनामा कसरी दिनुभयो? होइन, त्यो ज्यान मार्ने कुरा गल्ती थियो, हामीले चाहिँ अपराध स्वीकार गऱ्यौँ भनेर राजीनामा दिनुभयो भने तपाईँको संविधान दिवस कसरी सफल भयो? यस कारणले गर्दाखेरि यो असोज दिन कालो दिन भनेर अहिले माइतीघर मण्डलामा पनि जे प्रदर्शन भइराखेको छ, यो वास्तवमा नेपाली जनताको लागि कालो दिन नै हो। र अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, यो संविधान ल्याएका शक्तिहरू काङ्ग्रेस, एमाले, माओवादी खास गरी त माओवादीले 10 वर्षे जनयुद्धका नाउँमा 17,000 नेपाली जनता त मारिए। तपाईँ माओवादी, काङ्ग्रेस, एमाले कतिचोटि सत्तामा पुग्नुभयो? अनन्त पटक पुग्नुभयो। अनि 17,000 पीडित नागरिकले ती मारिएका मान्छेले न्याय पाए आजसम्म? अनि 17,000 मारिएका पीडितले न्याय पाएका छैनन्। तपाईँले यो संविधान ल्याउनु भएको, लागू गर्नुभएको 2072 असोज 3 गतेले आज 10 वर्ष पुग्दा नपुग्दा तपाईँले 2074 मङ्सिर 10 र 20 गते भएको निर्वाचनदेखि आजसम्म यो संविधान अन्तर्गत कुनै एउटा राजनीतिक दलले राज्य सत्ता चलाउने बहुमत नेपाली जनताले दिए? कसैले पनि पाएन। तपाईँले नेपाली जनताको संविधान ल्याउनु भएको थियो भने तपाईँलाई राज्य सत्ता चलाउनका लागि प्रतिनिधि सभाको 275 को सिटमा बहुमत त दिन्थ्यो नि एउटा कुनै राजनीतिक पार्टीलाई, नेपाली जनताले त कसैलाई दिएन भने नेपाली जनताको संविधान रहेछ त। अब फेरि अहिले दोस्रो पटक यसको मङ्सिर 4 गते निर्वाचन हुँदाखेरि जुन प्रकारको संसदीय समीकरण र ध्रुवीकरणको गाई यात्रा हामीले हेऱ्यौँ, यो संविधान लागू भएपछिको यो 10 वर्षमा 9वटा सरकार, 380वटा मन्त्री, यही खोजेको थियो नि। यसले देशको शान्ति सुव्यवस्था अथवा भ्रष्टाचारका चरमचुली त जेनजी आन्दोलनलाई अहिले हामी हेरेकै छौँ, अपराध कति अथवा नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने, सुन तस्करी गर्ने, ललिता निवास बेचेर खाने, पतञ्जलि गतिविधिमा त्यो ठगी गर्ने, भूतपूर्व प्रधानमन्त्री सन्त्री लगायतका अनन्त अपराधहरू त तिमी सबैले यो 10 वर्षमा 9वटा सरकार बनेर 380 मन्त्री हुँदाखेरि नेपाली जनताको युवा पुस्ता जेनजीले त राज्य सत्ता त पल्टाइदियो नि। भने अब तपाईँले यो संविधानमाथि गर्व गर्नु नेपाली जनतामाथिको बलात्कार हो कि होइन? यस कारणले गर्दाखेरि मलाई लाग्छ आजको यो दिन नेपाल र नेपालीको लागि कालो दिवस पनि हो र सम्माननीय प्रधानमन्त्रीजीले, हालाकि त्यसको बारेमा कुरा गरौँला समय रह्यो भने, सम्माननीय प्रधानमन्त्रीजीले जेनजीको आन्दोलनको बलमा देशको प्रधानमन्त्री हुँदा आज तपाईँले तिनीहरूलाई स्मरण पनि गर्न सक्नु भएन भने अब जेनजी पुस्ताले, नेपाली जनताले यो सरकार, यो प्रधानमन्त्रीत्व मान्नुपर्ने।
त्यति मात्रै नभएर सरकार बनेको हप्ता दिन भएको छैन। राष्ट्रपतिजीले त सार्वजनिक रूपमा अथवा आम सञ्चारमा आयो होइन, यो सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउने कुरामा त सेनाको शिवपुरी शिविरमा रहेका तत्कालीन सत्ताधारी अथवा जो जो छन् प्रचण्ड, माधव नेपाल लगायतका उनीहरूसँग मैले सल्लाह छलफल गरेर सुशीला कार्कीजीलाई प्रधानमन्त्री ल्याउने आदि इत्यादि यो काम कार्यवाही गरेको हुँ भनिसकेपछि अब जेनजीको आन्दोलनलाई जेनजीको नाउँमा डढेको शीतल निवासले अब जेनजीकै आन्दोलनमा जेनजीहरूलाई नै डढेलो लगाए कि लगाएन? कहाँबाट ल्याउनु भएको छ तपाईँले? फेरि अझै अर्को कुरा के भने अहिले तपाईँहरू जे भन्दै हुनुहुन्छ संसद सदस्य नभएको मान्छे, तपाईँको संविधानको धारा 76 को कुरा गर्दैछु म। यो संविधानको धारा 76ले संसद सदस्य नभएको मान्छे अथवा प्रत्यक्ष निर्वाचित नभएको मान्छे प्रधानमन्त्री हुन सक्दैन भने अब संसद सदस्यै नभएको सुशीला कार्कीलाई तपाईँले कसरी प्रधानमन्त्री बनाउनु भयो? यो संविधान मर्यो कि बाँच्यो? बाँकी छ हो। अब तपाईँले संसद सदस्य नभएको मान्छेलाई त ल्याउनु भयो, तर यो संविधानको धारा 132 को 2 ले प्रधान न्यायाधीश भएको मानिस कुनै पनि सरकारी पदको लागि योग्य हुँदैन। तपाईँ कुन संविधानको शपथ ग्रहण गरेर बस्नु भएको छ सरकारमा? त्यति हुँदा हुँदै पनि जेनजीहरूले मानेका छन् अथवा नेपाली जनताले अहिले डक्ट्रिन अफ नेसेसिटीको आधारमा यो सरकार बनेको हुँदाखेरि मानेका छन्। अब तपाईँ 21 गते चुनाव गर्न सक्नुहुन्छ? अब आजैको आम सञ्चारलाई हेर्नुहोस्। प्रतिनिधि सभाका मलाई लाग्छ धारा 86 प्रतिनिधि सभाका 2/3 बहुमत सदस्यले यो संविधानको संशोधन गर्न सक्छन्। संशोधन गर्न सक्छन् होइन, संशोधनको प्रस्ताव ल्याएर पारित गर्न सक्छन् र त्यो चाहिँ जनमतका लागि 30 दिनभित्र जनमतका लागि प्रस्तुत गर्नुपर्छ। भनेपछि अब तपाईँले अहिले फागुन 21 गते कसको निर्वाचन गर्नुहुन्छ? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको नियुक्ति निर्वाचन गर्नुहुन्छ कि संविधानको धारा 86 बमोजिमको 275, 110 समानुपातिक र 165 प्रत्यक्षको कसको चुनाव गर्नुहुन्छ? 165 संविधानकै धारा बमोजिम चुनाव गर्ने हो भने त प्रतिनिधि सभा थिँदै थियो नि, किन विघटन गर्नुभयो? यही संविधान अन्तर्गत भने होइन। यो प्रतिनिधि सभाले, यो राज्यले, यो सरकारले त्यो प्रतिनिधि त्यही प्रतिनिधि सभा अन्तर्गत बनेको होइन काङ्ग्रेस र एमालेको सरकार। त्यो सरकारले व्याभिचार, भ्रष्टाचार जे जे भन्यो भन्यो, आन्दोलनका कुराहरू जे गरियो होइन भनेदेखि त्यही प्रतिनिधिको सभाको चुनाव गर्नु थियो भने त यिनीहरू छँदैछन् नि, भोलि तिनै चुनाव लडेर आउने हुन्छन्। अनि तपाईँले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कहाँबाट ल्याउनुहुन्छ?
त्यसो भए संविधान नै यो बाधा हो भने संविधानको पेरिफेरी अथवा त्यो संविधानलाई चाहिँ किन हेरेका छैनन् त अहिलेका?
जुन कुराले तपाईँलाई भ्रष्टाचार, व्याभिचार अथवा जे जे होस् त्यसको जगमा तपाईँ अहिले अर्बौँको मालिक हुनुभएको छ, नोटसोट डढेको, घर डढेको, त्यो घरबाट सुनका हात्ती चाँदीका भाँडाहरू बरामद भएको नेपाली जनताले देखेकै छन्। त्यो लुट तपाईँले जे गर्नुभएको छ त्यो लुटबाट तपाईँ कसरी पर जानुहुन्छ त? तपाईँ त जानुहुन्न नि। र तपाईँलाई नै दिने हो भने त आन्दोलनै गर्नु पर्दैन थियो नि। त आन्दोलन त के गर्यो भने यिनीहरूलाई अलग राख भने। र अहिले त तत्काल सरकारमा बसेका अथवा गठबन्धनमा रहेकाहरू त यिनीहरू त कसुरदार हुन् नि, यिनीहरूको त भ्रष्टाचारको छानबिन गर्नुपर्छ, यिनीहरूलाई त कानुन बमोजिम कार्यवाही गर्नुपर्छ भन्दा प्रधानमन्त्रीजीले जेनजी आन्दोलनले उठाएका प्रश्नहरू भ्रष्टाचार लगायतका छानबिन कमिटी बनाउँछु भन्नुभयो? भन्नु भएन। अझ के भन्नुभयो भने 21 गते निर्वाचन त यही संविधानको धारा 86 अन्तर्गत प्रतिनिधि सभाकै चुनाव गर्छु भनेपछि त यिनै हत्यारा ज्यानमाराहरूलाई फेरि पनि राज्य सत्तामा ल्याउँछु भने होइन। यति कुरा बुझ्दैनन् नेपाली जनताले, त्यो जेनजी पिँढीहरूले पनि बुझ्छन् होला नि। र फेरि अझै अर्को कुरा के हो भनेदेखि यो अहिलेको जुन राजनीतिक दलहरू आएका छन् आएका छैनन्, यिनीहरूको अपराधलाई तपाईँ छानबिन नगरिकन यिनीहरूलाई चुनावमा लड्न भाग लिन दिनुहुन्छ कि दिनुहुन्न? जसको विरुद्धमा आन्दोलन भयो र तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँ 21 गते फागुन चुनाव गर्दै हुनुहुन्छ भने तिनीहरू चुनावमा भाग लिन पाउने कि नपाउने? पाउने आन्दोलनको के अर्थ भयो? नपाउने तपाईँको त्यो निर्वाचनले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुँदैन। र प्रतिनिधि सभाकै चुनाव गर्ने हो भने त प्रतिनिधि सभाका 275 के अरे 2/3 संविधानको संशोधन गर्नुपर्छ कार्यकारी प्रधानमन्त्री बनाउनलाई, अनि फेरि कार्यकारी प्रधानमन्त्री बनाउनको लागि अर्को चुनाव गर्नुहुन्छ, के गर्नुहुन्छ? सम्भव छ? देखिन्छ। यसकारणले गर्दाखेरि
विष्णु सर, मैले यसैमा जोडेँ, जस्तो कि यो त फागुनको विषयको कुरा भयो। अहिलेको रिसेन्टली कुरा गर्ने हो भने जति पनि आन्दोलनमा सहभागी युवाहरू थिए ती युवाहरूले के गलत काम गरे भन्दै खोज्दै कारवाहीको दायरामा ल्याउने तयारी हुँदैछ भन्ने छ। भनेपछि अझ आम नेपालीले के भनेका छन् भने 17,000 मारेर 5,000को जिम्मा लिनेलाई कारवाहीको दायरामा नल्याउने, तर आन्दोलन गरेका ती युवाहरूलाई चाहिँ किन कारवाही गर्ने भन्ने पनि जटिल प्रश्न उठेको छ। यसलाई चाहिँ के भन्ने?
एकछिन म यो कुरामा फन्डामेन्टल असहमत छु। जेनजीले आन्दोलन गर्दा हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ र हाम्रो माग यो यो हो भनेर भन्नुभयो। त्यो शान्तिपूर्ण आन्दोलन गर्दाखेरि बन्दुक र गोली र लाठी र टियर ग्यास जे जे होला त्यो कसले प्रयोग गर्यो? राज्यले। अनि जेनजीसँग बन्दुक छ, अनि ती मारिएका मान्छे कसले मार्यो? सरकारको घुसपेट छ। होइन भने गलामा राष्ट्रिय झन्डा भिरेर सिंहदरबार डढाउने जेनजी होला, त्यो राष्ट्रवादी होला? फेरि अर्को हिसाब गरौँ हामी। अहिले त सेना समेतसँग जेनजीका प्रतिनिधिहरूले कुरा गरे, प्रधान सेनापतिजीहरू उहाँहरूले कहाँ कहाँ के के कुरा गर्नुभयो, जे जे होला त्यो वातावरणलाई सन्तुलित गर्नका लागि। सिंहदरबार आगो लगाउन छिर्दाखेरि के सेना असफल भएरै आगो लाग्या हो? कसरी पस्यो होला आन्दोलनकारी शक्ति? जेनजीकै केटाहरू बन्दुक लिएर पस्या हुन् त। यसकारणले गर्दाखेरि त्यो आन्दोलन गरेर तपाईँले न्यायालय र हाम्रो सांस्कृतिक पुरातात्विक महत्त्वलाई जे नष्ट गर्नुभयो नि, त्यहाँ विदेशी शक्तिको घुसपेट थिएर हाम्रो सांस्कृतिक सम्पदा नष्ट गर्नुभयो। हाम्रो अदालत डढाएर न्याय माग्ने तपाईँ, मन्दिर डढाएर भगवान खोज्ने तपाईँ। अनि अहिले माधव नेपालजीको मुद्दा विशेष अदालतमा छ नि, अनि पतञ्जलि योगपीठमा भूतपूर्व प्रधानमन्त्रीजीहरूको भ्रष्टाचारको मुद्दा छ, त्यही अदालतमा आगो लगाएपछि ती कागज फाइल सारा डढे भने ती भ्रष्टाचारीले उन्मुक्ति पाउँछन् कि अदालतले सजाय गर्ला? हेर्नु पर्यो नि। त्यो जेलमा गएर जेनजीकै केटाहरूले सबै ती कैदीबन्दीहरू छुटाएको हो त युवाहरूले। त्यो कैदीबन्दी छुटाउनका लागि त कुन कुन आपराधिक शक्तिको प्रयोग भएको रहेछ भन्ने कुरा हामीले देखेनौँ। अनि मैले जहाँसम्म सार्वजनिक रूपमा हेरेको छु अथवा सुनेको छु, अहिले सर्वोच्च अदालतको न्यायाधीश सपना मल्ल प्रधानजीले जेलबाट भागेका कैदीहरूले फोन गरेर हामीलाई थर्काउँदैछन्, तर्साउँदैछन् भनेको छ। आज सुशीला कार्कीजीले यो उहाँहरूको संविधान दिवसको महोत्सव मनाउँदाखेरि यो सपना मल्ल प्रधानको कुरालाई सम्झिनुभयो होला कि भएन होला? अनि सुशीला कार्कीजीको पृष्ठभूमि त्यो काङ्ग्रेसी पृष्ठभूमिभन्दा बाहिर के हो भने होइन?
अनि यस कारणले गर्दा मेरी बिल्ली मुजी से म्याउ, पाले ताले नाति नाति त मै माथि भने जस्तो अब यो सम्भव होला। त्यस कारणले गर्दाखेरि यिनीहरू प्रतिनिधि सभाको चुनाव गर्दैछन्, जुन कुरा आन्दोलनको म्यान्डेट होइन। अनि प्रदेश सभाको खारेजी अहिले हामी हेरौँ, अहिलेको हाम्रो संवैधानिक संरचनामा प्रदेश सभामा जम्मा 550 सदस्य, जसमा 330 जना चुनावबाट आउँछन्, जनताले प्रत्यक्ष मत दिने, 220 जना चाहिँ समानुपातिक हुँदो रहेछन्। हिजो त राजाले राष्ट्रिय पञ्चायतमा अथवा राष्ट्रिय सभामा 2 जना 5 जना मान्छे मनोनित गर्थ्यो र त्यो निरङ्कुश राजतन्त्र भयो। आज यी 250 जनालाई मनोनित, 220 जनालाई मनोनित गर्ने को? हरेक पार्टीका मुकुट नलगाएका बादशाह होइन नि। प्रतिनिधि सभाको चुनावमा तपाईँ पनि लड्नुभयो, म पनि लडेँ। अनि होइन, तपाईँ लड्नुभयो, तपाईँको पार्टीको म पनि भएँ। तपाईँ चाहिँ लाखौँ लाख खर्च गरेर चुनाव जितेर आउनुभयो, म चाहिँ पार्टीको अध्यक्षलाई प्रणाम गरेँ र मलाई चाहिँ समानुपातिकमा राखिदियो। अनि मैले उहाँलाई त करोडौँ खर्चिएर समानुपातिक अब संसद सदस्य भएको छु। तपाईँलाई पो जनताले चिन्छन्, मलाई त चिन्दैनन्। मन्त्री पहिले मै हुन्छु, जनता के हुन्छ? यो पद्धति राख्नलाई आन्दोलन भएको थियो। अनि प्रदेश सभा 7-7वटा प्रदेश प्रमुखहरू प्लास्टिकको टुलमा गम्छा हालेर सलामी खाने होइनन् यिनीहरू, कतिवटा राजा पाल्ने। अनि अहिले अब तपाईँ निर्वाचनको लागि मात्रै राष्ट्रपतिजीले भनिसक्नुभयो, उहाँ पनि नेपाली काङ्ग्रेसबाट आएको न हो, विवाद त छैन नि। म निर्वाचनलाई सम्बोधन गर्ने भन्दा बाहेक अरू कुनै काम कारबाही के अरे अध्यादेश केही कुरामा म हस्ताक्षर गर्दिनँ भनेपछि जेनजी आन्दोलनमा शहादत भएका 72 जना नेपालीहरूलाई गोली हान्ने उप छानबिन कारबाही गर्नुपर्छ, भ्रष्टाचारीमाथि कारबाही गर्नुपर्छ, जसले खाडल खनेर नोट राखेका थिए, डढाएका थिए, ती नोट डढाउनेलाई पनि कारबाही गर्नुपर्छ भनेर अध्यादेश गयो भने रामचन्द्र पौडेलजी के गर्नुहोला? गर्नुहुन्छ है चुनाव? मलाई त लाग्दैन। त्यतिखेर नेपालको सेना के गर्ला? अनि नेपाली सेनाको परमाधिपति त राष्ट्र प्रमुख हुन्छ, राष्ट्र प्रमुख राजा पनि हुन्छ, राष्ट्र प्रमुख राष्ट्रपति पनि हुन्छ। अनि यो राष्ट्रपति पनि त्यहाँबाट पतित भइसकेपछि त्यतिखेर राष्ट्र प्रमुख कसलाई खोज्ने होला? निर्मल निवासै जानु पर्यो? होइन भने यो अहिलेको निर्वाचन, यो संविधान कायम राखेर तपाईँले निर्वाचन गर्नुभयो भने यो संविधान अन्तर्गत सरकारै असंवैधानिक। तपाईँ प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री हुन पाउनुहुन्न, तपाईँ प्रतिनिधि सभाको सदस्य नभएको मान्छे तपाईँ प्रधानमन्त्री हुन पाउनुहुन्न। होइन, जेनजीको आन्दोलनको बलमा, डक्ट्रिन अफ नेसेसिटीको बलमा र संविधानको धारा 50 एकचोटि म तपाईँलाई पढेर निवेदन गरौँ। संविधानको धारा 50 को व्यवस्था राज्यका निर्देशक सिद्धान्त भनेको के हो भने नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै। तपाईँले स्वाधीनतालाई अहिले सुशीला कार्कीजीले नरेन्द्र मोदीजीसँग कुरा गर्नुभन्दा अगाडि प्रधानमन्त्री कार्यालयमा राखेको चुचे नक्सा हटाइयो भन्ने कुरा सार्वजनिक भएको छ। स्वाधीनता कायम भयो। अनि राख्दै नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गरी गएको सरकारले नागरिकको जीव, धन, स्वतन्त्रता, आम सञ्चारसँगको स्वतन्त्रता तिनीहरूलाई रक्षा गर्यो? गरेन। अनि किन चाहियो त्यो सरकार भनेर न पतन भएको हो। अनि अहिले आएकोले चाहिँ यो गर्यो त? गरेन, देखिएन। आज प्रधानमन्त्रीजीको वक्तव्यमा यो कुरा सुनिएन,
भनेपछि हजुरको यो खालको विश्लेषण गरिरहँदाखेरि त त्यो साधत प्राप्त गरेका युवाहरूको रगत खेरै गयो त्यसो भए।
जाँदैन। किनभनेदेखि अहिले त आन्दोलनको सडक प्रदर्शन पो शान्त भयो त। त्यो आन्दोलनले ल्याएको नेपाली जनतामा, संसारभरि रहेका नेपाली जनतामा जुन प्रकारको परिवर्तन ल्याएको छ होला, त्यसलाई तपाईँले इन्कार गर्नुभयो भने त फेरि सडकमा त त्यो शक्ति त आउँछ नि। सधैँ पो आन्दोलन भएन त, होइन भने फेरि पनि त्यसैले मैले तपाईँले अहिले शहादत प्राप्त गरेका 72 जनालाई 15-15 लाख रुपियाँ दिन्छु त भन्नुभयो सरकारको तर्फबाट, त्यो 15-15 लाख कहाँबाट ल्याएर दिनुहुन्छ? ती मरेकालाई दिने पैसा हामी बाँचेकाले तिरेको कर होइन। अनि हामी बाँचेकाले त्यही सरकार त्यही सत्ता ल्याउनका लागि त्यो पैसा तिरेको छ त? सरकारले सोच्नु पर्यो। अनि फेरि तपाईँले भन्नुभए अनुसार म त्यति होला पुस्ताको हिसाबले त म त वाइजेडतिर कति पर्छु, तपाईँहरू त जेड सेडतिरै पर्नुहुन्छ होला, अझै के के छ नि। तर के भनेदेखि विचारको उमेर हुँदैन, जति उमेर छिपियो उति विचार सशक्त हुन्छ। त्यसकारण म होला जीवनको 7 दशक वरिपरिको मान्छे हुँला, तर के भनेदेखि त्यो नेपाली युवाको रगतलाई तपाईँले इन्कार गर्नुभयो भने तपाईँले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री, प्रदेशको खारेजी र भ्रष्टाचारी र अपराधीहरूलाई कारवाही गर्न सक्नु भएन भने जसरी अस्ति सरकार पतन भयो त्यसरी तपाईँ पतन हुनुहुन्छ।
तर अहिलेको परिस्थिति हेर्दाखेरि र अहिले सामाजिक सञ्जालदेखि सडकसम्म चर्चाका विषय बनेका पूर्व कार्यकर्ताहरू भनौँ न, पूर्व नेता के अरे सरकारका कार्यकर्ताहरू अहिले जुन किसिमले सल्बलाइरहेका छन्, चुलबुलिरहेका छन्, त्यो हिसाबले त कता कता खेरै गएको हो कि जस्तो पनि आकलन गरिएको छ क्या।
होइन, त्यो चाहिँ एउटा कुरा के हो भने म त्यो रेडियोमा कहिलेकाहीँ विज्ञापन सुन्ने गर्छु म, यसो समाचार आउँदा आउँदै, होइन छोरा तँ त यो भित्र पस्ने बित्तिकै यो त गनायो त तेरो मुख, यो के गरेर आइस त भन्दा, होइन बुवा मैले चुरोट खाएको छैन भनेर भन्दा भन्दा भरे होइन बुवा यस्तो भयो भनेर भन्छ नि। यो त्यो धतुरो खाएकाहरू अहिले बौलाउँदैछन्। तर फेरि के भने ठिक छ, उनीहरूलाई आफ्नो कुरा राख्ने स्वतन्त्रता छ, तर सरकारले को कसुरदार हो कि होइन भन्ने कुराको लागि छानबिन कमिटी त बनाउनु पर्यो नि। छानबिन कमिटी किन बनाउँदैन भने रामचन्द्र पौडेलले भन्नुभयो नि म निर्वाचनभन्दा बाहेक अर्को कुरा गर्दिनँ भनेर। त्यसैले त्यो राष्ट्रपतिको सल्लाहमा भएको यो गतिविधि हो, होइन भने तेरा नेताले हिजो 72 जना नेपाली युवाहरू मारेको छ, त्यसका त्यो को को छन् त्यसका कसुरदार मान्छेहरू, तिनीहरूलाई कारवाही होला छानबिन होला कि भन्ने डरले गर्दा म ठिक छु भनेर सडकमा उफ्रिनु भयो होइन। छानबिन कमिटी बनोस् त। अनि छानबिन कमिटी बन्दैन किनभने तिनै दलपति चाहिँ राष्ट्रपति छन्। अनि तिनै दलपतिले अब शेरबहादुर देउवाको घरमा हामीले जे देख्यौँ होला, केपी शर्मा ओलीको घरमा जे जे देखियो होला, त्यो भएको कुरा ठिक बेठिक आफ्नो ठाउँमा जे होला, अब तिनीहरूलाई तपाईँ उन्मुक्ति दिएर फेरि चुनावमा पठाउनुहुन्छ भने त्यो जेनजीले फेरि सहला त। फेरि अर्को कुरा, जेनजी भनेको विचार होइन, पुस्ता हो। नेपाली काङ्ग्रेसमा जेनजी छैनन्, एमालेमा जेनजी छैनन्, माओवादीमा छैनन्, राजावादीमा छैनन्, त्यो उमेर समूहका सम्पूर्ण युवाहरू त छन्। यस कारणले गर्दाखेरि मलाई लाग्छ अहिले तपाईँहरू जे चुरीफुरी गर्दै हुनुहुन्छ, उफ्रिँदै हुनुहुन्छ, एउटा छानबिन कमिटी बन्ने बित्तिकै तपाईँहरू आफै तलमाथि पुग्नुहुन्छ र बन्दैन त्यो भने त्यसको कलङ्क यो सरकारले बोक्नुपर्छ र यो सरकार पनि यो राष्ट्रपति पनि फेरि पनि पतन हुन्छ। सेनाले आफ्नो खालको गतिविधि जे गर्नुपर्छ गर्नुपर्छ।
अलिकति फेरि 23 र 24 गते नै तपाईँलाई फर्काउन चाहे, जुन किसिमको जेनजी पुस्ताले एक किसिमको विद्रोह गरे, पुराना शीर्षस्थ नेताहरू भनौँ अथवा भ्रष्टाचारको ट्याग लागेका नेताहरूलाई लखट्नेदेखि लिएर उनका घरहरू जलाउनेसम्म गरे, त्यो जायजपूर्ण थियो थिएन अहिलेको परिस्थितिमा?
म चाहिँ तपाईँको भाषासँग मेरो आपत्ति छ। जेनजीले मन्त्री प्रधानमन्त्रीहरूको घर डढाएको हो, जेनजीले जेलका अपराधी कैदीहरूलाई छुटाउन जिन्दाबाद मुर्दाबाद भनेर गएको हो, जेनजीको कुन चाहिँ कार्यकर्ता त्यो कसुरको अपराधी हो तपाईँ भन्नुहोस्। होइन भने आन्दोलनमा तपाईँ हामी भद्र भलाद्मीका साथ पनि बाटोमा हिँडिराखेका होलाौँ, एउटा कोही दारू खाएर आएर तपाईँ मलाई ठोकाउँदै हिँड्यो, लडाउँदै हिँड्यो भने पुलिसले आएर समाउँदा मलाई समाउने कि दारू खानेले समाउने भने? यसै कारणले हामी त सधैँ हिँडेका थियौँ नि, जेनजी त सधैँ आन्दोलनमा थियो। त्यसमा जेलमा गएर कैदीहरूलाई जेलमुक्त गर्ने फरार गराउने को? यिनै कसुरदारका मान्छेहरू। टोपबहादुर रायमाझी भन्ने जेनजी हुन्, जेनजीले छुटायो होला तिनलाई जेलबाट, भगायो होला।
फेरि तपाईँलाई अलिकति पृष्ठभूमि सम्झाउन चाहेँ, जसरी चैत 15 गतेको घटनामा नि त्यहाँ पनि घुसपेट भयो भन्यो, तर पनि त्यहाँ आन्दोलनकारीहरू नै जेल पर्नु परेको थियो क्या।
एकैछिन
भनेपछि जसले आह्वान गर्यो, कार्यक्रम आह्वान गर्यो, उनीहरू नै जेल पुग्ने अवस्था छ।
अब अलि होइन, अब अलिकति यसलाई हामी अलि फरक ढङ्गले कसरी हेर्नुपर्छ होला भने, everything is possible in love, war and politics.
गल्ती उनीहरूले स्वीकार्नुपर्ने अवस्था छ नि त।
राजनीतिमा सम्पूर्ण कुरा वैध हुन्छ। किन? जो जिता वही सिकन्दर, बलियाले खाने दुब्लाले हिसाब राख्ने। त्यतिखेरको आन्दोलनमा राज्य सत्ता बलियो भयो र तपाईँलाई मुद्दा लगायो। अहिलेको आन्दोलनमा आन्दोलनकारी शक्ति सम्पन्न भएर तिमी सत्ताच्युत भएर जानु पर्यो। कुरा त उही हो। त्यसकारण हिजो तिमीले तिनकुनेमा राजसंस्थावादी शक्तिहरूले आन्दोलन गर्दाखेरि आफैले गोली हानेर उनीहरूलाई कर्तव्य ज्यानको मुद्दा जे लगाएका थियौ, अब आज तिमीले गोली हानेर 72 जना नेपालीलाई मार्दा तिमीले सत्ता छोड्यौ भने अपराध मैले गरेको हो भन्ने स्वीकार गरेर छोड्यौ नि, तिमीलाई चाहिँ कर्तव्य ज्यानको मुद्दा किन नलगाउने? कुरा त त्यसो पो त। यस कारणले गर्दाखेरि यो छानबिन कमिटी, यो कमिसन जे जे छ भ्रष्टाचारको लागि, यो 72 जना नेपाली जनताको शहादतको लागि, यिनीहरूले गरेको कसुरको लागि, अब जे जे छन् भ्रष्टाचारका अनन्त श्रृङ्खला, गिरिबन्धु टी स्टेट लगायतका कुराहरू जे, त्यसको लागि यदि सरकार छानबिन गर्न कमिटी बनाउन तयार हुँदैन भने 2082 फागुन 21 गते कसको बलमा निर्वाचन गर्छ सरकारले? र त्यो निर्वाचनको औचित्य कसरी स्थापित गर्नुहुन्छ? कसुरदारलाई चुनाव लड्न दिनुहुन्छ, आन्दोलनकारीहरू मारिएका छन् अनि तिनीहरूको मागलाई सम्बोधन गर्नुहुन्न, कसको लागि चुनाव भनेर जानुहुन्छ तपाईँ? यस कारणले गर्दाखेरि त्यो 15 गतेको कुरालाई तपाईँले 23-24सँग लिएर जे जोड्नुभयो, त्यहाँ आन्दोलनकारीलाई सरकारले दमन गर्न सक्यो। गोली अश्रु ग्यास त सारा सरकारसँग नै थियो, यहाँ चाहिँ त्यो गोली अश्रु ग्यासले पनि सरकार पतन भयो। त्यसैले गर्दाखेरि सरकारले स्वीकार गर्यो नि पद छोडेपछि त, प्रतिनिधि सबै विघटन भएपछि त 275वटा मान्यले हामीले कसुर गरे हो त भने नि सबैलाई छानबिन गर्नुहोस् न।
तर सरकारको अनेक पिल्लरहरू त ढले, तर मूल पिल्लर त बाँकी रहेछ नि त, नत्र त युवाहरूकै नेतृत्वको सरकार बन्थ्यो होला।
अब फेरि हामीले हुन त मैले त्यहाँको उदाहरण मात्रै दिएको गर्नुपर्छ भने होइन। बङ्गलादेशमा त्यत्रो त्यो नरसंहार हुँदा त्यहाँकी प्रधानमन्त्रीले राजीनामा दिएको छैन, उनी भागेकी हुन्। अनि प्रधानमन्त्री भागेपछि कसले भनेर प्रधानमन्त्री बनाउनु भयो? त्यहाँको सरकार सेना अथवा सेना तेना अथवा कसले भनेर बनाउनु भयो? फेरि पनि डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त। र सरकार प्रमुख कसलाई बनाउनु भयो? फ्रान्समा बसेको युनुस अन्सारीलाई ल्याएर बनाउनु भयो। भनेपछि र अहिले जेनजी पुस्ताले आन्दोलन गर्यो, तिनीहरूलाई नेतृत्व दिने भन्ने कुरा गर्नुभयो, तर 64 वर्षको सुशीला कार्कीलाई जेनजी पुस्ताले त माने त। भन्नुको अर्थ विचारलाई, बौद्धिकतालाई उमेरले छेक्दैन। यसै कारणले गर्दाखेरि अहिले पनि जेनजीको त देखिएको चिनिएको कुनै मान्छे सरकारमा त छैन, तर के हो भनेदेखि उनीहरूले माने, त्यो कुलमान अथवा के के मान को को बन्नु भएको छ उहाँहरूलाई मान्यो।
त मानेपछि त त्यसको भावनालाई अब जो जो यो सरकारमा बसेका छन् उनीहरूले प्रतिनिधित्व गर्दैनन् भने कि सत्ता छोड्नु पर्यो कि होइन भनेदेखि आन्दोलनको म्यान्डेट अनुसार काम गर्नु पर्यो। तपाईँले आन्दोलनको म्यान्डेट अनुसार काम गर्नु नहुने रहेछ भन्ने कुरा आज 3 गतेको तपाईँको टुडी खेलको वक्तव्यले देखियो।
विष्णु सर, मैले यसैमा जोडेँ, जुन जेनजी पुस्ताहरूले एक किसिमको विद्रोह गरेका थिए तिनै जेनजी पुस्ताहरू अहिले लखेटिएका छन्, धम्कीभरि म्यासेज भोगिरहेका छन् भन्ने छ नि, यसलाई कसरी?
त्यसैले धम्की, हिजो गोली खाएका मान्छे आज धम्की आउँदा किन तर्सिनु पर्यो? तपाईँ के कारण? त्यसै कारण फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएर भन्दैछु, सरकारको आजको यो सम्बोधनले, प्रधानमन्त्रीजीको सम्बोधनले त्यसरी त्यो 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 अहिले तपाईँले भनेअनुसार फेसबुक अनुसार चाहिँ जेनजीहरूलाई धम्क्याउने काम गर्नेलाई त आजबाट झन् बल पुग्यो नि। त्यसैले आन्दोलनको औचित्यमाथि नै प्रश्न उठ्या त होइन। यसै कारण अब यो पनि नागरिक सरकार काम नलागेर अर्को हामीले सैन्य सरकारको निर्माण गर्नुपर्ने त होइन, त्यो कुरालाई चाहिँ परिलक्षित गर्छ। होइन भनेदेखि फेरि पनि मैले भने राष्ट्रपतिजीले आन्दोलनलाई प्रधानमन्त्रीजीले आन्दोलनलाई सम्बोधन गर्नु भएन, त्यो जेनजीको प्रतिनिधित्वको बारेमा अब प्रश्न उठ्छ, आजबाट उठ्यो।
त तपाईँको सुझाव चाहिँ के रहन्छ अहिलेको अन्तरिम सरकारलाई?
सिम्पल
कसरी सफल बन्न सक्छ?
हो। तपाईँले 2082 फागुन 21 गते निर्वाचनमा जानका लागि एउटा संवैधानिक राजनीतिक कार्यपत्र तयार गर्नुहोस्। किनभने तपाईँ यो संविधान अन्तर्गत प्रधानमन्त्री भएको होइन, तपाईँ त संसदको सदस्यै होइन। त्यसकारणले गर्दाखेरि अब यो 6 महिनामा निर्वाचन गर्नका लागि सरकारले निर्वाचन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचनको लागि यो काम गर्छ। सरकारले भ्रष्टाचारको लागि यो कमिसन आयोग जे जे भन्छ बनाउँछ। सरकारले जेनजी पुस्ताको आन्दोलनको दरमियानमा जे जे प्रकारका बर्बर सरकारी हिंसक र दमन भए त्यतिखेरको जिम्मेवार पदमा रहेका व्यक्तित्वहरूमाथि तिनीहरूमाथि छानबिन कमिटी बनाउँछ र त्यो छानबिन कमिटीको प्रतिवेदन नआउन्जेल तिनीहरू कुनै पनि राजनीतिक निर्वाचनमा भाग लिनका लागि अयोग्य हुनेछन् भन्ने तपाईँ एउटा तत्काल अन्तरिम राज्य सञ्चालनको दस्तावेज तयार गर्नुहोस् र त्यसलाई जनआन्दोलनकारी शक्ति, सेना, सरकार जो जो छ सबैबाट अनुमोदन गराउनुहोस् र नेपाली जनताले पनि अनुमोदन गर्छन् नि। प्रदेश सभा यति कारणले गर्दा खारेज हुन्छ भन्नुहोस्। होइन भने अहिले केन्द्रमा त सरकार परिवर्तन भयो, त जेनजीको आन्दोलनमा त झापाका मान्छे पनि मरेका छन् नि, डोटी बैतडी अछाम डडालधुराका पनि मरेका छन्, त्यहाँको प्रदेश सरकार के भएको छ? काठमाडौँ अथवा बागमती प्रदेश सरकार के भएको छ? यसै कारणले गर्दा फेरि पनि मैले भने सरकारले आजको प्रधानमन्त्रीजीको वक्तव्यलाई हेर्दाखेरि आन्दोलनकारी शक्तिको बललाई सम्बोधन गरेन, त्यो आन्दोलनको अपमान हो।
तर अलिकति दावा गर्ने पुरानै शीर्षस्थ नेताहरू जो जसलाई भ्रष्टाचारको ट्याग लागेको छ, यही संविधानमा मान्ने र यही संविधानमा टेकेर जाने भने त उनीहरूलाई भ्रष्टाचारको त्यो विरुद्धमा जसरी कारबाहीको दायरामा लेख्ने अवस्था छैन भनिरहँदाखेरि कसरी कारबाही गर्ने त त्यसो भए?
यसै कुरा बुझ्नलाई म निवेदन गर्नु पर्यो भने डक्ट्रिन अफ नेसेसिटी, अहिले आवश्यकताको के हो? आवश्यकता भनेको भ्रष्टहरूलाई छानबिन गर्नका लागि कमिटी बनाउनु पर्यो। यो संविधान र कानुनले दिँदैन भने तपाईँ आन्दोलनको बलमा बनेको सरकार, आन्दोलनकै बलमा तपाईँले यो कार्यसूची बनाउनुहोस् न। विधिको शासन अन्तर्गत रहेर अपराधीमाथि छानबिन हुन्छ। ती 72जना मान्छे मार्नेहरू उप, सिंहदरबार डढाउने उप, सर्वोच्च अदालत डढाउने उप, अघि उदाहरणको लागि त भनियो नि, माधव नेपालजीको मुद्दा जुन अदालतमा छ त्यही अदालतमा आगो लगायो नि त। अब भोलि पतञ्जलि योगपीठमा भ्रष्टाचारमा सजाय गर्नलाई कागज फाइल के हुन्छ? त्यसै कारणले सरकारले आफ्नो कार्यकारी अथवा यो जनआन्दोलनको बलमा बनेको सरकारले आफ्नो कार्यसूची संवैधानिक, कानुनी, राजनीतिक, आर्थिक जे जे हुन्छ, अहिले अर्थमन्त्रीले हो क्यारे कुनै केही खुद्रे योजना 16 के अरे 1000वटा 5000वटा खुद्रे योजना हटायो भने त 3 अर्ब 5 अर्ब पैसा बच्ने हुन्छ, त्यही पैसाले पनि चुनाव गर्न सकिन्छ भनेको छ नि, मिलाउँदा हुँदो रहेछ त। भने अब तपाईँ अपराधीलाई चाहिँ कारवाही नगर्ने, तिनै अपराधीलाई चुनावमा जानका लागि चाहिँ फेरि बाटो बनाइदिने हो भने त्यो चुनाव जेनजी लगायत नेपाली पिँढीले, नेपाली जनताले किन मान्नु पर्यो त?
अब विष्णु सर, लामो समयपछि संवाद गर्न पाइयो। अन्तिममा मेरो प्रश्न, जसरी पूर्व प्रधानमन्त्री प्रचण्डजी अहिले एक किसिमले भने सामाजिक सञ्जालमा अपिल भिडियोहरू दिनुभएको थियो र अलिकति सक्रियता देखाउनु भएको थियो, उहाँले एउटा भिडियोमा के भन्नुभएको छ भने हामीले आगजनी गऱ्यौँ, डढायौँ, जति पनि सार्वजनिक सम्पत्तिहरू नष्ट गऱ्यौँ, अब चाहिँ हामी सुधार गर्नुपर्छ भनिरहँदाखेरि कता कता यो आन्दोलन पनि उहाँहरूबाटै सञ्चालित भएको हो कि भन्ने पनि आकलन गरेका छन्। यसलाई के भन्ने?
म यसलाई त्यसरी भने उहाँहरूबाटै यो सञ्चालित भएको छ भने 17,000 उजुरी तपाईँहरूका विरुद्ध जे परेका छन् त्यो 17,000 उजुरीको छानबिन अहिले त 20 वर्ष हुन लाग्यो नि, 62-63देखि, भने त्यसको कारवाही र छानबिन कसले गर्ने? यस कारणले गर्दाखेरि अहिले यो जुन आन्दोलनको बलमा बनेको सरकार बनेको छ, अब यो सरकार पनि त्यो छानबिन गर्ने गतिविधिबाट विमुख भयो भने अनि मलाई लाग्छ सैन्य बलको भरमा त्यो काम कार्यवाही गर्नुपर्ने हुनसक्छ। त्यसमा अब प्रचण्ड जो जो देखिन्छन् सबैजना कारवाहीको भागीदार हुनुपर्छ।
हस्, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।